कोटेसन गरे कि क्रोनेकरले भनेको God made the integers and rest of the work is of man. अब प्रश्न के छ त भन्दाखेरि हाम्रो यो जो युनिभर्स छ, यो मानव, हामी मानव सभ्यता आजसम्म आइपुग्दाखेरि यसको इतिहास धेरै लामो छ, लाखौँ वर्षदेखिको इतिहास छ। र आज हामी 21औँ शताब्दीको मोडर्न एरामा आइपुग्दाखेरि हामीले अहिले यो जति पनि साइन्सको क्षेत्रमा हैन, हरेक म्याथमेटिक्स, टेक्नोलोजी जे जति क्षेत्रमा पनि यो उन्नतिको एउटा चरम सीमा पुगेको छ, त्यसको सम्पूर्ण चाहिँ श्रेय हामीले केवल अहिलेका मान्छेहरूले मात्र गरेको भनेर भन्न मिल्दैन। किनभने यो चाहिँ एक किसिमको cumulative work of all the mans of different centuries, फरक फरक शताब्दीका मान्छेहरूले हैन आफ्नो एउटा जिउने जीवनशैलीको क्रममा उनीहरूले पाएका अनुभवहरू, उनीहरूले खोज गर्दै आएका अनुभवहरूबाट उनीहरूले सञ्चित गरेको ज्ञान आजसम्म यो स्थितिमा आइपुगेको। त त्यसरी नै जसरी अहिले गणित भन्ने शब्द चाहिँ सायदै कुनै विधा होला, त्यो विधामा चाहिँ गणितको प्रयोग भएको नहोस्। त यो क्रोनेकरले के भने त भन्दाखेरि गडले नेचुरली इन्टिजर त बनाइदिएका हुन्, तर बाँकी जे जति पनि डेभलपमेन्ट म्याथमेटिक्सको क्षेत्रमा भयो त्यो सबै मान्छेले नै गरेको हो। किन भन्दा मान्छेले निश्चित अब हामी विभिन्न समुदायका मान्छेहरू छौँ, वर्ल्डमा चाहिँ नि लाखौँ किसिमका समुदायहरू छन्, विभिन्न ट्राइबहरू छन्, जातिहरू छन् हैन। तिनीहरूको आफ्नो एक किसिमको मौलिक पहिचान छ, मौलिक चाहिँ नि संस्कृति छ, मौलिक तिनीहरूका आफ्ना विधाहरू छन्, तिनीहरूका आफ्ना हैन एक किसिमको लामोदेखिको एउटा अभ्यास छ। त तिनीहरूले कसरी चाहिँ आफ्नो दैनिक जीवन सञ्चालन गर्ने क्रममा कसरी चाहिँ तिनले गणितीय तथ्यहरूलाई प्रयोग गरे भन्दाखेरि तिनीहरूको एउटा लामो अभ्यासबाट आयो। यो कुनै एक व्यक्तिले सबै कुरा गरिदिएको स्थिति चाहिँ हुँदैन, होइन पनि। त्यसो हुँदा त्यो भनाइले के कुरा इङ्गित गर्दछ भने आखिर यो अहिलेसम्मको डेभलपमेन्ट गर्दाखेरि हामीले चाहिँ एउटा लामो कालखण्डको अनुभवबाट हैन डिफ्रेन्ट चाहिँ सेन्चुरीका विद्वानहरू भनौँ अर्थात् एउटा साधारण मानिस भनौँ, जोसुकैकोले पनि अनुभवहरूलाई एउटा क्युमुलेटिभ वर्क हो, यो एउटा सञ्चित काम हो, सबैको चाहिँ बाट हुँदा हुँदै एउटामा टेकेर अर्काले, अर्कामा टेकेर अर्काले, यसरी आजसम्म हामी आइपुगेका छौँ। त अब यहाँ इथ्नो म्याथमेटिक्स भन्ने शब्दको ठ्याक्कै यो शब्द कोइन भएको धेरै लामो इतिहास भएको छैन। झन्डै 50 वर्ष अगाडि 1970मा ब्राजिलका एकजना प्रोफेसर डी एम्ब्रोसियो भनेर चर्चित नाम छ उहाँको, उहाँले यो शब्द सुरुमा कोइन गरेको भनेर भनिन्छ। त उनकै परिभाषालाई इथ्नो म्याथमेटिक्सलाई उनले कसरी भने त भन्दा उनले यो इथ्नो म्याथमेटिक्सलाई तीनवटा पार्टमा डिभाइड गरेका छन्, एउटा इथ्नो, एउटा म्याथेमा, एउटा टिक्स। इथ्नो म्याथेमेटिक्स, इथ्नो म्याथमेटिक्स एज अ होलमा भयो, तर त्यो तीनटा टुक्रामा उनले विभाजित गरेर के भने त भन्दा इथ्नो भनेको natural, social, cultural and imaginary environment भन्छन्। इथ्नोलाई मात्र कसरी डिभाइड गरे भने, कसरी डिफाइन गरे भन्दाखेरि ethno means natural which is originally founded, अर्थात् जे कुरा समाजमै छ, जे कुरा कसैले बनाइदिएको होइन, जसको चाहिँ एउटा हैन कोही चाहिँ एउटा फाउन्डर होइन, जे कुरा युनिभर्समा एज it is छ त्यो कुरालाई इथ्नो भनेर भने उनले। त्यसै गरी म्याथेमा भने, म्याथेमा भनेको त्यो विषयवस्तुको अब एक्सप्लेन कसरी गर्ने, लर्निङ त्योबाट कसरी लिने, अनि त्यो विषयको ज्ञान कसरी ग्र्याब गर्ने भनेर भने म्याथेमा भनेर। र अब टिक्स भनेर त्यो कुरालाई सिक्ने स्टाइल्सहरू के हुन सक्छन्, मोड्स के हुन सक्छन्, modes, styles, arts and techniques भनेर भने। यसरी यो समग्रतामा हेर्दाखेरि यसले के भन्ने कुरा भन्छ त भन्दाखेरि इथ्नो म्याथमेटिक्स भन्दाखेरि कुनै पनि एउटा निश्चित समुदाय, अब निश्चित समुदाय भनेपछि हामी इथ्नो भनेपछि जहिले पनि कस्तो बुझ्छौँ त भन्दाखेरि एउटा आदिवासी खालको समूह भनेर बुझ्छौँ, त्यो पनि हो, अवश्य पनि त्यो हो। तर इथ्नोको अलि ब्रोड कन्सेप्टबाट हेर्ने हो भने इथ्नोको मिनिङ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि the group of people or man, हैन, एउटा त्यस्ता समुदायहरूको चाहिँ ग्रुप, समूह जसको एउटा साझा लक्ष्य हुन्छ। जस्तो for example we the educators, हामी एजुकेटरहरू छौँ, हामी शिक्षा क्षेत्रमा काम गरिरहेका छौँ। शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूको एउटा साझा लक्ष्य छ, हैन, एकाडेमिक नलेज क्रिएट गर्ने एउटा लक्ष्य हुनसक्छ। इन्जिनियरिङ क्षेत्रमा काम गर्ने मान्छेहरूको एउटा अर्को लक्ष्य हुन्छ, उनीहरूले नयाँ नयाँ डिजाइन दिने कुराहरू हुनसक्छ, हैन। डक्टरी यो चाहिँ मेडिकल क्षेत्रमा काम गर्नेहरूको एउटा समूह, मेडिकल डक्टरहरू जो छन् उनीहरूको पनि एक किसिमको लक्ष्य छ, डिजिजहरूलाई कसरी क्योर गर्ने भन्ने छ। त यसरी हामीले हेर्दाखेरि त जस्तो नेपालको परिप्रेक्ष्यमा मगर जाति छ, हैन, थारू जाति छ, गुरुङ छ, राई छ, they have their own culture, तिनीहरूको आफ्नो एक किसिमको विशिष्ट पहिचान छ। त्यसरी पनि हामीले इथ्नोलाई बुझ्यौँ, हैन, जो एउटा लामो समयसम्म एउटै ठाउँमा बसे, जसको चालचलन एउटै छ, रहनसहन एउटै छ, हैन, तिनीहरूको खानपिन एउटै छ, अनि तिनीहरूले गर्ने व्यवहारहरू त्यस्तै छन्, तिनीहरूका साझा इमोसनहरू छन्, त्यस्तोलाई इथ्नो भन्नु खोजिएको हो। तर ब्रोड कन्सेप्टमा कुनै पनि ग्रुप जसको एउटा साझा लक्ष्य हुन्छ, हैन, एउटै समुदायभित्र बसेर काम गर्छन्, त्यसलाई इथ्नो भन्नु खोजिएको। त यसरी हेर्दाखेरि विश्वको हामीले हेर्ने हो भने विश्वमा त लाखौँ समुदाय छन्, विभिन्न किसिमका चाहिँ नि आफ्ना विशिष्ट कल्चर, विशिष्ट चाहिँ नि भाषा छन् तिनीहरूका, हैन। त त्यो परिप्रेक्ष्यमा अहिले पो चाहिँ अहिले 21st century भइहाल्यो, मान्छेको लागि यो पुरै वर्ल्ड चाहिँ भनौँ न अहिले इन्टरनेटको माध्यमद्वारा हाम्रा लागि अमेरिका कुनै टाढा छैन, हाम्रा लागि हामीले जहाँ पनि कन्ट्याक्ट गर्न सक्छौँ, कम्युनिकेसन गर्न सक्छौँ। त्यसै गरी यात्राको हिसाबले पनि हामी चाहिँ सजिलैसँग हामी एकअर्का ठाउँमा पुग्न सक्छौँ। तर त्योभन्दा अगाडि धन्नै 15औँ शताब्दीतिर भनौँ, 15औँ शताब्दीको अन्त्यतिर जब चाहिँ भनौँ कोलम्बसले 1492मा अमेरिका पत्ता लगाए भनेर भनिन्छ। पोर्चुगलका मान्छे हुन्। पोर्चुगलका मान्छेहरू यो चाहिँ यो विभिन्न यो भोएजमा चाहिँ एकदमै माहिर थिए भनेर भनिन्छ। विभिन्न ठाउँहरूको खोज अनुसन्धान गर्ने, डुङ्गाहरूमा चढेर जाने, विभिन्न म्यापहरू पत्ता लगाएर नयाँ नयाँ ठाउँको खोज गर्ने। त्यसै गरी 1498मा चाहिँ भास्को डी गामा चाहिँ इन्डिया आएको भनेर भन्छौँ हामी। विशेष गरी पोर्चुगलका यी भोयो समुद्र यात्रा गर्ने यी मान्छेहरू एकदमै माहिर थिए र यिनीहरूले विभिन्न ठाउँ पत्ता लगाउने प्रयास गरे भनेर भनिन्छ। त त्यहाँका मान्छेहरू जस्तो अमेरिकामा अहिले पनि हामीले रेड अमेरिकन भनेर भन्छौँ होइन, त्यहाँ चाहिँ विभिन्न समुदायका मान्छेहरू जो चाहिँ हामी आदिवासी पनि भनेर भन्छौँ, त्यस्ता मान्छेहरूको होइन रहन सहन, तिनीहरूले चाहिँ आफ्नो जीवनशैलीमा जीवनशैली निर्वाह गर्नका लागि एकअर्कासँग कम्युनिकेसन त गर्थे होला। त त्यो कम्युनिकेसन गर्ने क्रममा म्याथमेटिक्सको दैनिक हामीले होइन लेनदेन गर्नुपर्ने, एक्सचेन्ज गर्नुपर्ने, एकअर्कासँग उधारो लिनुपर्ने, तिर्नुपर्ने, यस्ता थुप्रै कामहरू हुन्थे होला। त तिनीहरू how they use their mathematics in their daily life, तिनीहरू त्यो गणितको उपयोग कसरी गर्थे होइन, तिनीहरूका सिम्बोलहरू के थिए। जस्तो हामी रोमन सिभिलाइजेसन भन्छौँ, बेबिलोनियन सिभिलाइजेसन भन्छौँ, इजिप्सियन सिभिलाइजेसन भन्छौँ होइन। त्यो विभिन्न सिभिलाइजेसनमा गर्दा जाँदाखेरि तिनीहरूका अङ्कहरू पनि फरक फरक किसिमका छन् होइन। त यसो हेर्दाखेरि यो इथ्नो म्याथमेटिक्स भनेको अहिले यिनी डिएम्ब्रोसियोले त के भन्छन् भने अहिलेको मोडर्न म्याथमेटिक्स भनेको nothing more than the collection of these ethnocultures mathematics भन्छ क्या। यी विभिन्न समुदायका कल्चरहरूबाट जे जसरी तिनीहरूले होइन गणितीय कुराहरू, आफूलाई चाहिने कुराहरू पत्ता लगाउँथे अर्थात् प्रयोग गर्थे, तिनीहरूकै समुच्च रूप भनेको अहिलेको गणित हो। त्यही भएर अहिलेको हाम्रो जो मोडर्न म्याथमेटिक्स हामी पढ्छौँ, एक किसिमको कहिलेकाहीँ हामीलाई अब्स्ट्र्याक्ट खालको पनि लाग्छ, तर त्यो भनेको वास्तवमा त्यसको पनि आधार हामीले यदि खोज्दै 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 गयो भने त आखिर त्यो एउटा हाम्रो जो इन्डिजिनियस नलेज छ, जो चाहिँ रियल ओरिजिनल नलेज छ, मान्छेको आफ्नो लोकल समुदायको नलेज छ, त्यही नलेजबाट सबैलाई बुझ्न सजिलो होस् भन्नका लागि जसरी ल्याङ्ग्वेजको हिसाबले इन्टरनेसनल ल्याङ्ग्वेज भनेर इङ्ग्लिसलाई चिनिन्छ, किनभने फरक फरक समुदायका मान्छेसँग चाहिँ कम्युनिकेसन गर्न सजिलो होस् भनेर हैन इङ्ग्लिसलाई विश्वव्यापी बनाइयो। त्यसै गरी म्याथमेटिक्स पनि अब डिफ्रेन्ट समुदायमा तिनीहरूको आफ्नो मौलिक पहिचान बोकेको गणित त छ, तर अब त्यसलाई चाहिँ कसरी चाहिँ समग्र विश्वले चाहिँ त्यो कुरा सेयर गर्न सकोस्, एकअर्काको भाषाको कुरा जान्न सकोस्, यसरी विभिन्न कल्चरमा प्रयोग हुँदै आएका तिनीहरूका एक्सचेन्जका कुरा होलान्, तिनीहरूका लेनदेनका कुराहरू होलान्, तिनीहरूले एकअर्कालाई चाहिँ हैन कसरी चाहिँ ऋण लिने अर्थात् दिने काम गर्दथे, हैन मिजरिङको कुरा कसरी गर्दथे, केही कुरा मापन गर्नु पर्यो भने कसरी गर्दथे, यस्ता कुराहरू सबैलाई अब सजिलो होस् भनेर गर्नलाई एक किसिमको हैन म्याथमेटिक्सलाई पनि एउटा युनिभर्सलाइजेसन गर्ने काम गरियो। That universal mathematics is nothing more than the ethnic mathematics भनेर भन्न सक्छौँ हामी चाहिँ। धेरै धेरै यो एकदमै राम्रो क्लिप देखाउनु भएको छ तपाईँले। जस्तो अब नेपालमा हामी बहुसङ्ख्यक मान्छेहरू हिन्दू धर्म मान्ने मान्छेहरू छौँ र हाम्रा आफ्ना संस्कारहरू छन्। जस्तो हिन्दू संस्कारहरूमा एउटा जन्मदेखि मृत्युसम्म विभिन्न संस्कार मान्छेका गरिन्छन्। जस्तो वृद्धबन्ध गर्दाखेरि, बिहा गर्दाखेरि विभिन्न किसिमका पुरोहितहरूले चाहिँ वेदीहरूको निर्माण गर्दछन्। त्यसको एउटा हैन छुट्टै किसिमको एउटा मर्यादा छ, नियममा गरिन्छ त्यो। जस्तो व्रतबन्धको लागि एउटा सर्वतोभद्र भनेर भनिन्छ, त्यो 19 बाई 19 को साना साना स्क्वायरहरूको आधारमा बनाइन्छ, त्यो विभिन्न कलरफुल गरिन्छ, त्यसलाई एकदमै आकर्षक बनाइन्छ। यद्यपि त्यसको चाहिँ अब त्यसमा त्यो 19 बाई 19 को जो मैले भने त्यसमा विभिन्न देवी देवताहरू फरक फरक ठाउँमा बस्छन् भन्ने हिसाबले बनाइएको हो भनेर भनिन्छ। यद्यपि हामीलाई त्यति चाहिँ नि अब हैन धार्मिक कुराहरू त्यति चाहिँ आउँदैन, तर पनि कुरा के छ त भन्दाखेरि आखिर त्यहाँ पनि एउटा स्क्वायर सेपमा हैन जसरी वेदीहरू अल्टर भनिन्छ जसलाई निर्माण गरिन्छ, त्योमा पनि कस्तो मजाको गणित छ हैन। त्यसमा चाहिँ जस्तो हामी अब प्यारलोग्रामका कुरा गर्छौँ, स्क्वायरका कुरा गर्छौँ, रेक्टेङ्गलका कुरा गर्छौँ हैन। त्यसै गरी विभिन्न चाहिँ वेदीहरू जस्तो सर्कुलर आधारमा बनाइने गरिन्छ। त यस्तो कुराहरू जो चाहिँ अब एउटा संस्कृतमा श्लोक पनि छ कि यथाशिखा मयूराणानाम नागनाम मणयो तथा तद्वत वेदाङ्ग शास्त्राणाम गणितम मूर्धन्यम स्थितम भन्छ के। जति पनि शास्त्रहरू छन्, जति पनि विधाहरू छन्, ती विधाहरूमा सर्वोच्च स्थान यदि कसैको छ भने त्यो गणितको छ भनेर भनिन्छ। जसरी एउटा मयूरको कल्की चाहिँ नि महत्त्वपूर्ण हुन्छ हैन, त्यसै गरी नागको मणि महत्त्वपूर्ण हुन्छ, त्यसै गरी सबै शास्त्रहरूमा यो विश्वमा डिफ्रेन्ट डिसिप्लिन, डिफ्रेन्ट विधाहरू छन् हाम्रा, तर ती विधाहरूमा पनि सर्वोच्च स्थान यदि कसैको छ भने गणितको छ भनेर भनिन्छ। त्यसो हुनाले अब जस्तो तपाईँले यहाँ यो क्लिपमा चाहिँ घर बनाउँदाखेरिको कुरा देखाउनु भयो, पातहरू देखाउनु भयो हैन, डिफ्रेन्ट। त यो हामीले मानवले चाहिँ हैन जेसुकै पनि जस्तो हामीले कुनै भवन निर्माण गर्दा, घर बनाउँदाखेरि पनि आखिर हामीले त्यहाँ एउटा निश्चित क्युबोइड खालका इट्टाहरू प्रयोग गर्ने या ढुङ्गाहरू त्यहाँ मिलाएर गर्ने कुरा हुन्छ, त्यहाँ कोण मिलाउने कुराहरू हुन्छ हैन, कति बाई कतिको घर बनाउने भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ। त्यसरी चाहिँ त्यसका यद्यपि हामीले अहिलेसम्म गाउँघरमा बनाइएका घरहरू भनौँ, त्यति बेला त कोही इन्जिनियरहरू त थिएनन्, त्यस्ता अफिसियली पढेका हैन, युनिभर्सिटीबाट डिग्री प्राप्त इन्जिनियरहरू हामीसँग थिएनन्, तर गाउँघरकै मान्छेहरूले आखिर त्यो प्रयोग त गर्थे नि त हैन। घरको कति साइजको घर बनाउने हैन, त्यो घर चाहिँ एकदमै ठ्याक्क रेक्टेङ्गुलर सेपमा बनाउने या चाहिँ स्क्वायर सेपमा बनाउने भन्ने कुरा त आखिर त्यहाँका मान्छेहरूसँग नलेज थियो नि त। Even though they don't have any हैन अफिसियल डिग्री, तिनीहरूसँग एउटा आधिकारिक डिग्री नभए पनि आखिर तिनीहरूसँग नलेज त थियो नि त। त्यो नलेज तिनीहरूले चाहिँ त्यसलाई चाहिँ पेपरमा व्यक्त गर्न नसक्थे होला, तर तिनीहरूले वास्तविक प्र्याक्टिकल लाइफमा त प्रयोग गर्थे नि त। हो, त्यो त्यस्तो गणित, त्यो गणितलाई हामीले अब किताबमा पनि जोड्न सक्नु, त्यो किताबमा हामीले जोड्न सक्यौँ भने यो म्याथमेटिक्समा जो एक किसिमको अहिलेको हामी देख्छौँ स्कुल लेभलमा एक किसिमको विद्यार्थीमा एन्जाइटी खालको पनि पैदा भएको हैन, यो गणितलाई अलि अब्स्ट्र्याक्ट रूपले हेर्ने, अमूर्त ढङ्गले हेर्ने जो छ त्यो कुरा हुनुको कारण पनि अलिकति हामीले त्यतातिर चाहिँ जोड्न नसक्नु, केवल रेक्टेङ्गल पढाएको छ, स्क्वायर पढाएको छ, प्रोपर्टिजहरू पढाइदिया छ हैन, तर त्यो कुरालाई हामीले अलिक जोड्न सकिरहेका छैनौँ। यद्यपि अहिले चाहिँ अब धेरै कुरा नै अहिले म्याथमेटिक्सको क्षेत्रमा धेरै नै नलेजहरू हैन क्रिएट हुने काम भइरहेको छ। विभिन्न गणितका सफ्टवेयरहरू, एपहरू डेभलप हुनाले जस्तो जियोजेब्रा, म्याथमेटिका, म्याटल्याब, म्यापलहरू जो अहिले बनेका छन्, यसको शिक्षकहरूले जो प्रयोग गर्ने प्रयास गरिरहेका छन्, सम्भव भए जति जो इन्टरनेटको एक्सेसमा छन्, जो अलिकति टेक्नोलोजीलाई चाहिँ चलाउन सक्दछन्, तिनीहरूले यो प्रयास गर्दा गणितलाई अझै आहा गणित, हाम्रो गणित, राम्रो गणित भन्नेतिर अहिले हामी जान सकिरहेका छौँ। त म्याथमेटिक्स भन्ने एउटा छुट्टै मान्छेको जीवनभन्दा अर्कै चिज होइन, मान्छेको जीवनसँगै जोडिया कुरा हो भन्ने कुरालाई यस्ता हाम्रो जो हाम्रै समुदायमा जस्तो भनौँ न, त्यहाँ ढिकीको कुरा छ। पहिला हामी अहिले पो मिलहरू आए, ढिकीहरूबाट हामी पहिला धान कुट्ने काम गर्दथ्यौँ, त्यो ढिकीमा कस्तो रेसियोमा ढिकीलाई मिलाया हुन्छ होइन। त्यसै गरी हामी कोल्हु हुन्थ्यो पहिला चाहिँ, यो तोरीहरू पेल्नलाई चाहिँ कोल्हुमा कस्तो डिजाइन, कस्तो engineering, that is engineering, even though they don't have any official degree of engineering, तर तिनी बनाउने मान्छे कोल्हु घट्टहरू हामीले देख्छौँ। त्यो घट्ट भनेको अहिले आधुनिक हाइड्रो पावर जो चाहिँ बिजुली निकालिन्छ त्यही घट्टको कन्सेप्टबाट आएको हो नि त। त्यही भएर अहिलेको हाइड्रो पावरमा हाइड्रो इन्जिनियरिङ गरेको मान्छेले होइन, ठिक छ उसले चाहिँ अहिलेको मोडर्न अध्ययन गर्यो होला, तर त्यो हाइड्रो इन्जिनियरिङकै कन्सेप्ट आखिर त्यस्तै साना साना भनौँ न जो हाम्रा गाउँघरमा होइन बेसीतिर चाहिँ नदी नालातिर जो बनेका घट्टहरू हुन्थे, ती घट्टहरूकै कन्सेप्टबाट आएर रहेछ नि त। एउटा पानी एकदम टाढाबाट पानी ल्याएर एउटै ठाउँमा चाहिँ त्यो पानीलाई कन्भर्ज गरेर त्यो होइन टर्बाइन घुमाएर आखिर चाहिँ हामीले चाहिँ के अरे विभिन्न हामीले गेडागुडीहरू पिस्ने काम गर्दथ्यौँ। र त्यो घट्टमा पनि कस्तो म्याथमेटिक्स छ, त्यहाँभित्र सर्कलको कुरा छ, त्यहाँभित्र चाहिँ रोटेसनको कुरा छ, त्यहाँभित्र चाहिँ होइन डिफ्रेन्ट कुराहरू छ। त त्यसै गरी कोल्हु मैले भने, ढिकी भने होइन, जातोको कुराहरू छन्, यस्ता कुरा हाम्रो समाजमा छन्। अनि हामीले डिफ्रेन्ट किसिमका भाँडाहरू त्यहाँको एउटा कुमालेले बनाएको पाउँछौँ, उसले पनि म्याथमेटिक्स प्रयोग गरिराखेका हुन्छ। यद्यपि उसले कति कक्षा म्याथसम्म पढ्यो, कति कक्षासम्म म्याथ पढ्यो भन्ने उसँग हुँदैन, तर उसले प्रयोग गरिराखेका हुन्छ होइन। त्यसै गरी हामीले विभिन्न डोका डालुहरू बनाएका विभिन्न कस्तो राम्रो सेपमा बनाइराखेका हुन्छ, तिनीहरूसँग आफ्नो एक किसिमको विशिष्ट कौशल हुन्छ। र त्यो विशिष्ट कौशल जो छ त्यो विशिष्ट कौशलबाटै नै आजको आधुनिक गणितको चाहिँ निर्माण भएको हो। यद्यपि तिनीहरूले चाहिँ होइन त्यति बेलाको परिस्थितिमा अध्ययन गर्न पाएनन्, त्यो चाहिँ जो आफ्नो विशिष्ट खालको होइन इन्डिजिनियस सिप तिनीहरूसँग थियो, त्यो सिपलाई चाहिँ कपी कलममा र अरूलाई चाहिँ सेयर गर्न सकेनन्, तर तिनीहरूले आफ्नो रियल लाइफमा त प्रयोग गरिराखेका थिए नि त। हो, इथ्नो म्याथमेटिक्स र हिस्ट्री अफ म्याथमेटिक्स भन्दाखेरि अब हिस्ट्री अफ म्याथमेटिक्सले त म्याथमेटिक्सको समग्रमा चाहिँ अहिलेसम्मको लेटेस्ट हामीले म्याथमेटिक्समा आउँदाखेरि जो चाहिँ डिफ्रेन्ट म्याथमेटिसियनहरूले हैन विभिन्न कालखण्डहरूमा गणितका विशिष्ट पहिचानहरू र गणितका विभिन्न तथ्यहरू प्रमाणहरू बाहिर ल्याउँदै गए, त्यो कसले के काम गरे र कुन सन्दर्भमा त्यो कुरा आएको रहेछ, कुन सन्दर्भमा मान्छेलाई त्यो नभई नहुने भए रहेछ भन्ने कुरा हिस्ट्रीले हेऱ्यो। तर इथ्नोम्याथमेटिक्स भनेको अब इथ्नोम्याथमेटिक्सलाई आउट अफ हिस्ट्री त भन्न मिलेन हैन, आउट अफ हिस्ट्री त कोही पनि हुने कुरो हुँदै हुँदैन, इतिहाससँग नै जोडिएका कुराहरू हुन्। तर त्यो अब चाहिँ इथ्नोम्याथमेटिक्सलाई अलि छुट्टै त्यो तिनीहरूको आफ्नो समुदायहरूको जसको विशिष्ट पहिचान हुन्छ तिनीहरूको, त्यो विशिष्ट पहिचान बोकेका मान्छेहरू जसको एउटा आफ्नो सर्कल छ, त्यो सर्कलभित्रका मान्छेहरूले त्यो गणितीय जीवनलाई कसरी प्रयोग गर्दथे त, गणितीय तथ्यहरूलाई कसरी प्रयोग गर्दथे, त्यसको चाहिँ दैनिक जीवनमा कसरी तिनीहरूले काम गर्दथे हैन। अब दैनिक जीवनमा हामीलाई त गणित बिना त कुनै पनि ठाउँमा त कुनै पनि ठाउँ चाहिँ गणित बिनाको त छँदै छैन। त तिनीहरूले पनि दैनिक कारोबार गर्नु पर्थ्यो होला, तिनीहरूले पनि केही कुरा साटासाट गर्नु पर्थ्यो होला, तिनीहरूले पनि आफ्नो जमिन मेरो जमिन कति छ भनेर पत्ता लगाउनु पर्थ्यो होला, तिनीहरूले पनि मेरो धारामा कति पानी आउँछ भन्ने कुरा थाहा पाउनु पर्थ्यो होला। त यस्ता कुराहरू तिनीहरूलाई पनि मेजरमेन्ट चाहिन्थ्यो, तिनीहरूलाई पनि एक्सचेन्जिङको कुराहरू चाहिन्थ्यो। त तिनीहरूले आफ्नो मौलिकतामा त्यो कुरालाई कसरी प्रयोग गर्दथे त भन्ने कुरा। जस्तो नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने थारूहरूले के कसैलाई ऋण दिनु पर्यो, आफ्नो चाहिँ छिमेकीलाई ऋण दिनु पर्यो भने त्यसले त्यो चाहिँ कपीमा चाहिँ हिसाब किताब होइन डेबिट क्रेडिट त गर्थेन त्यति बेला, अहिले पनि एउटा कल्चर त्यस्तो त छैन। त त्यहाँको विशिष्ट के थियो त, कुनै कुनै ठाउँमा त्यो रसीमा गाँठा पार्ने रे भन्ने हुन्छ। अहिले हाम्रो विद्यार्थीहरू त्यस्ता विभिन्न समुदायका थेसिसहरू बनाउँदाखेरि स्टडी गर्दाखेरि त्यस्तो पाइन्छ। त त्यस्ता विभिन्न खालका आफ्ना हैन निश्चित ट्राइबका जातिका एउटा गणितीय प्रयोग गर्ने सिलसिलामा तिनका केही मौलिक पहिचानहरू छन्। त ती मौलिक पहिचानहरू त्यो कसरी चाहिँ तिनले, अब मौलिक पहिचान समग्रमा भयो, तर गणितलाई मात्र हेर्ने हो भने गणितीय तथ्यहरूलाई तिनीहरूले कसरी प्रयोग गर्थे भन्ने कुरा हामीले निश्चित ट्राइबहरूको, निश्चित इथनिसिटीहरूको, निश्चित नेसनालिटीको हामीले हेऱ्यौँ भने त्यो चाहिँ इथ्नोम्याथमेटिक्सले कभर गर्यो त्यसलाई। तर अहिलेसम्म, अहिलेको पछिल्लो समयसम्म आउँदाखेरि गणितमा जो एक किसिमको ठुलो विकास भएको छ हैन, म्याथमेटिक्स is queen sciences पनि भनिन्छ। त साइन्सको क्षेत्रमा हरेक विधामा चाहिँ अहिले इन्टरनेटले अहिले त यो पनि भन्न थालिसकियो कि डिक्टेटरसिप अफ डिजिटल डिक्टेटरसिप भन्न थालिसकियो। भनेपछि पुरै डिजिटल्ली चाहिँ यो वर्ल्डलाई चाहिँ कन्ट्रोल गर्न सकिने स्थितिमा चाहिँ समय आइसक्यो। र त्यो डिजिटले चाहिँ पुरै युनिभर्सलाई कन्ट्रोल गर्ने स्थिति पुग्नलाई त आखिर हामीले लामो इतिहास हेर्नुपर्ने हुन्छ हैन। प्री मोडर्न पिरियडदेखि मोडर्न पिरियडदेखि लिएर अहिलेको चाहिँ पछिल्लो अवस्थामासम्म आइपुग्दा मान्छेहरूले कुन मान्छेले के गरेका रहेछन्, अहिले कसले चाहिँ क्यालकुलसमा काम गरेका रहेछ, कसले चाहिँ अल्जेब्रामा काम गरेका रहेछ, कसले चाहिँ सुरुका प्रिमिटिभ काउन्टिङको सुरुवातमा कसको योगदान रहेछ, कुन कुन सभ्यताहरूले चाहिँ कसरी नम्बर सिस्टमलाई बाहिर ल्याए, त्यो नम्बर सिस्टमलाई फेरि चाहिँ हैन त्यसको अब विभिन्न नयाँ चाहिँ मान्छेहरूलाई समस्या पर्दै जाँदा त्यो समस्याहरूको सल्युसन निकाल्ने क्रममा नयाँ नयाँ नलेजहरूको क्रिएसन हुँदा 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 आजसम्म आइपुगेको छ। भनेपछि यो हिस्ट्री अफ म्याथमेटिक्सले समग्र म्याथमेटिक्सको चाहिँ डेभलपमेन्ट कसरी हुँदै आयो विभिन्न कालखण्डमा भन्ने हेऱ्यो भने इथ्नोम्याथमेटिक्सले केवल निश्चित एउटा समान चाहिँ लक्ष्य बोकेका हैन, अर्थात् समान एउटा संस्कृति भएका समुदायहरू, समान रहनसहन भएका समुदायहरूले हैन यो गणितीय तथ्यहरू जे जीवनमा हामीलाई आइपर्छन् यिनीहरू कसरी प्रयोग गर्दा रहेछन् त, किनभने तिनीहरूका युनिक छन् हैन। यहीँको पनि भनौँ राउटेहरूको आफ्नो किसिमको होला, थारूहरूको आफ्नो होला, मगरको आफ्नो किसिमको छ हैन। त यो विभिन्न जात जातिहरूको जो फरक फरक पहिचान छ, त्यो पहिचानमा गणितको पनि एउटा फरक पहिचान छ। त्यो कसरी तिनीहरू प्रयोग गर्दा रहेछन् भनेर हेर्ने कुरा, डिफ्रेन्ट फरक समुदायको हेर्ने कुरालाई इथ्नोम्याथमेटिक्सले समेट्यो भन्ने जस्तो लाग्छ मलाई।
समग्रमा गणितको यो हिस्ट्रीको कुरा गर्ने हो भने हिस्ट्रीको एरिया ठुलो भयो, त्यसैले गणितको वास्तविक विगत चाहिँ ओझेलमा पर्ने भएर इथ्नोम्याथमेटिक्स चाहिँ बाहिर आयो भन्ने जस्तो लाग्यो मलाई समराइजेसन यसो बुझ्दा।
हो, अब तपाईँले भने जस्तो केही हदसम्म ठिक हो, तर they are both intercorrelated until and unless they are ethnomathematics exist, history can not exist. के इथ्नोम्याथमेटिक्स नै हुँदैन थियो भने त त्यो हिस्ट्री कसरी, म्याथमेटिक्सको हिस्ट्री कसरी एक्जिस्ट हुन्थ्यो? त्यही इथ्नोम्याथमेटिक्स डिफ्रेन्ट कल्चरमा यस्तो यस्तो थियो होइन, मान्छेहरूलाई समस्या आइपर्दाखेरि यो नयाँ नलेज तिनीहरूले क्रिएट गरे भनेर न एउटा लामो कालखण्डको हिस्ट्री भने हो। त्यही भएर मूल ओरिजिन त समुदाय रहेछ क्या, मूल ओरिजिन भने त मान्छेहरूको व्यवहार रहेछ, ती मान्छेहरूको होइन क्रिएसन रहेछ, ती मान्छेहरूले प्रयोग गर्दै आइरहेको दैनिक अभ्यास रहेछ, प्र्याक्टिस रहेछ। त्यो प्र्याक्टिसमा होइन बिस्तारै त्यसमा चाहिँ सुधार हुँदा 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 आजसम्म आइपुगेका छौँ। भनेपछि त्यो कुनै एउटा निश्चित मान्छेले भन्दा पनि समग्र समुदायहरूका फरक फरक ज्ञानहरूको जब चाहिँ एउटै ठाउँमा कन्भर्ज भयो, त्यो कन्भर्जले आजको स्थितिमा आइपुगेका छौँ नि त हामी। केवल एउटा न्युटनले मात्रै सबै कुरा गरिदिया होइन नि, केवल एउटै अल्बर्ट आइन्स्टाइनले सबै कुरा गरे होइन, केवल एउटै लेबनिजले सबै कुरा गरे होइन, केवल एउटै चाहिँ होइन आर्किमिडिजले सबै कुरा गरे होइन। यो सबै म्याथमेटिसियनहरूको एउटा समुच्च चाहिँ होइन क्युमुलेटिभ वर्क छ। यसमा चाहिँ होइन केही कुरा त हाम्रो इतिहासमा हामीले पढेका मान्छेहरू पनि होलान् जसको चाहिँ हिस्ट्रीमा स्थान दिइयो होइन, तर केही धेरै छुटेका मान्छे पनि हुन सक्दछन्, धेरै चाहिँ छुटेका चाहिँ समुदायहरूको योगदान पनि हुन सक्दछ, जो कुरा चाहिँ प्रकाशमा आउन सकेन। किन त भन्दाखेरि त्यति बेला कम्युनिकेसनको धेरै चाहिँ नि अवस्था थिएन, अहिलेको जस्तो टेक्नोलोजी थिएन, केही कसैले उत्पादन गरेका कुराहरू पनि त्यस्तै चाहिँ नि मरेर गएको स्थिति हुन सक्दछ, संरक्षण नगरेका स्थिति पनि हुन सक्दछ। त यसो हुँदा आजसम्म आइपुग्दा यसरी इथ्नोम्याथमेटिक्स कै होइन मूल कुरा त इथ्नोम्याथमेटिक्स हो नि। अहिलेको मोडर्न म्याथमेटिक्सको बेस के हो भनेर यदि हामी खोज्दै गयौँ भने त इथ्नोम्याथमेटिक्स हो नि। यसको आखिर यसले पनि लोकल नलेजहरूलाई ल्याउँदै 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 ती लोकल नलेजहरूको कलेक्सनबाट चाहिँ अहिलेको चाहिँ परिपक्व गणित भनौँ अर्थात् आधुनिक गणितमा आइपुगेको हो। त्यसो हुनाले हिस्ट्री तपाईँले भने जस्तो हिस्ट्री चाहिँ एज अ होलमा र त्यो चाहिँ इथ्नोम्याथमेटिक्स चाहिँ केही हिस्सा हो कि भने जस्तो त केही हदसम्म होला, तर इथ्नोम्याथमेटिक्सको हिस्ट्री बिना त समग्र म्याथमेटिक्सको हिस्ट्री नै सम्भव होला र?
ओके,
Mathematics is not invented, but it is the outcome of social phenomena. Only the mathematician organized it formally and studied about the pattern of I. In ethnomathematics, its universality comes from the assertion that every person, whether they recognize it or not, uses and explores mathematics in their mundane lives. Mathematics is the mirror of civilization. How to give the place for the ethnomathematics is the big issue in curriculum framing. Now here is provision of local curriculum at primary level. By ethnomathematics attract interests, abilities and talents of teacher and student.
तपाईँले यहाँ देखाउनु भएको कुरामा जस्तो यहाँ भनिएको छ mathematics is not invented होइन, बट it is discovered भने जस्तो कुरा पनि हुन्छ। त्यसै गरी mathematics is mirror of civilization भनेको छ होइन। यो गणित भनेको वास्तवमा यो डिफ्रेन्ट सभ्यताहरूको ऐना हो। त मैले अघि पनि भने त यो म्याथमेटिक्स आजको कालखण्डमा आइपुग्दाखेरि जे जति डेभलपमेन्ट हामी देख्छौँ होइन, चाहे तपाईँ चाहिँ इकोनोमिक्सको क्षेत्रमा हेर्नुहोस्, इन्जिनियरिङको क्षेत्रमा हेर्नुहोस्, म्याथमेटिक्स आफैमा एउटा प्योर साइन्सको रूपले हेर्नुहोस् अर्थात् पेडागोजीको हिसाबले हेर्नुहोस्, डिफ्रेन्ट क्षेत्रमा म्याथमेटिक्सको प्रयोग भइराखेको हामी पाउँछौँ।
त्यो म्याथमेटिक्स चाहिँ कुनै चाहिँ भनौँ न एउटा फरक चाहिँ ग्रहबाट यहाँ खसेको कुरा होइन। यो चाहिँ मान्छेका दैनन्दिन क्रियाकलापहरू, दैनन्दिन अनुभवहरूको एउटा समग्र सङ्गालो हो। त यसो हुँदाखेरि यो अब यसमा एक किसिमको डिबेटको कुरा पनि छ कि mathematics whether discovered or invented. त केही मान्छेहरूले यसलाई चाहिँ यो त इन्भेन्टेड हो हैन, सबै कुरा चाहिँ मान्छेले इन्भेन्टेड गरिदिएको हो हैन भन्ने पनि यसमा बलियो मत पाइन्छ भने, तर धेरैजसाको मत के पनि छ त भन्दाखेरि होइन, mathematics is only discovered, mathematics is already existed in the universe. Mathematics यो युनिभर्समा पहिला नै छ, मात्रै हामीले गरेको, हामी म्याथमेटिसियनहरूले गरेको, हामी गणितमा काम गर्ने, गणितमा रुचि राख्ने मान्छेले गरेको मात्रै के हो त भन्दा त्यसलाई खोजिदिएको मात्रै भनेर भन्ने छ। जस्तो एउटा सोक्रेटिक डायलोग भन्ने हामी पढ्छौँ होइन, जसमा यो अलिकति सोक्रेटस भनेर हामी चिन्छौँ होइन, फिलोसोफीका एकजना पिता नै भन्दा नि हुन्छ। सोक्रेटसले चाहिँ म्याथमेटिक्सको विषयमा चाहिँ अर्का एकजना म्याथमेटिक्समा रुचि राख्ने व्यक्तिसँग गरिएको संवादमा लामो रोचक कुरा छ त्यो भित्र पनि। त यसो हुँदा यो गणितलाई दार्शनिक दृष्टिकोणले हेर्ने हो भने यो इन्भेन्टेड हो कि गणित डिस्कभर्ड हो भन्नेमा एक किसिमको हैन, यसलाई ठ्याक्कै यही हो भनेर हामीले चाहिँ हार्ड एन्ड फास्ट रुल जस्तो गर्नुभन्दा पनि हैन, म्याथमेटिक्स डिस्कभर्ड हो भन्ने मत पनि छ, म्याथमेटिक्स इन्भेन्टेड हो भन्ने कुरा पनि त्यत्तिकै प्रचुर मात्रामा छ। त हामीले यसलाई फिलोसोफिकल आँखाले हेर्दा गणित भनेको चाहिँ कस्तो चिज हो त भन्दाखेरि गणित भनेको हामीले त्यो सोक्रेटिक डायलोगबाट हामीले त्यो संवादलाई अलि निचोडमा निकाल्यौँ भने चाहिँ कस्तो देखिन्छ भने mathematics is somehow invented as well, but basically mathematics is discovered only पनि भन्छ क्या। जस्तो हामी यो पृथ्वीमा डिफ्रेन्ट खालका स्ट्रक्चरहरू देख्छौँ हामी हैन, जस्तो विभिन्न किसिमका स्ट्रक्चरहरू तिनीहरूको चाहिँ जस्तो हामीले फिबानोकी सिक्वेन्स भनेर पढ्छौँ, फिबानोकी सिक्वेन्समा हैन एक पछि फेरि एक, त्यसपछि दुई, त्यसपछि चाहिँ तिन, तिन पछि पाँच, पाँच पछि आठ, यसरी चाहिँ एउटा सिक्वेन्स बन्छ। त त्यहाँ के हामी यो पृथ्वीमा कस्ता खालका कुरा पाउँछौँ भने जस्तो तपाईँले डिफ्रेन्ट फुलहरूका फुलमा भएका पातहरूको सङ्ख्या यदि काउन्ट गर्नुहुन्छ भने त्यो तपाईँ यो पृथ्वीमा यस्ता खालका फुल पाउनुहुन्छ जसमा चाहिँ त्यो फिबानोकी सिक्वेन्सले भनेकै जति त्यो पुष्प पत्रहरू त्यति नै भएका हुन्। एक मात्रै पत्र भएको पुष्प पनि हामी भेट्टाउँछौँ, दुई मात्रै पुष्प भएको पत्र के अरे पुष्प पनि हामी भेट्टाउँछौँ, तिन मात्रै पुष्प भएको के अरे पुष्प पत्र भएको पुष्प पनि भेटिन्छ, त्यसै गरी पाँचवटा पत्र भएको पनि भेटिन्छ। यस त आखिर यो कुरा गडले बडा चाहिँ एकदम इन्टेलिजेन्ट हिसाबले चाहिँ बुद्धिमानी ढङ्गले चाहिँ त्यस्ता कुरा चाहिँ पृथ्वीमा राखिदिएको, त्यो कुरा केवल म्याथमेटिसियनहरूले तिनीहरूका प्याटर्न त्यसको चाहिँ ढाँचा के छ भन्ने कुरा खोजेको हो भन्ने मत पनि त्यत्तिकै बलियो देखिन्छ। त्यस्तै गरी हामी विभिन्न पोलिगोनल नेचरहरू देख्छौँ, जस्तो चाहिँ काहीँ सर्कुलर नेचरहरू देख्छौँ, काहीँ चाहिँ एकदम रेगुलर पोलिगोन खालका नेचरहरू देख्छौँ। आखिर यो जो गणितीय तथ्यभित्र हामी राख्दछौँ यी कुराहरू पनि हामी यो युनिभर्समा भेट्टाउँछौँ। यसको मतलब म्याथमेटिसियनहरूले त्यो चाहिँ ट्रायङ्गल क्रिएट गरिदिया होइन, they are already in universe and only they are होइन, their mirror is drawn in the paper होइन, व्हाइट पेपरमा हामीले खिचेको मात्रै हो, तर they are already existed in the universe. अब नेपाल चाहिँ हामी भन्छौँ कि यो चाहिँ बहुभाषी बहुजातीय राष्ट्र हो हाम्रो देश चाहिँ होइन। हाम्रो देशमा झन्डै झन्डै 123, अहिले त 29 भनिन्छ क्या हो, 129 भाषा, 125 जाति छन् भनेर भनिन्छ। त अनि नेपालको संविधानले पनि अब प्राथमिक शिक्षालाई चाहिँ होइन त्यो चाहिँ मदर टङमा चाहिँ दिइनु पर्दछ भनेर भन्छ। त यसो भनिराख्दाखेरि हाम्रो देशमा यो बहुविविधतायुक्त देशमा हैन, हामी यहाँ गुरुङहरू छौँ, हामी यहाँ राईहरू छौँ, छेत्रीहरू छौँ, ब्राह्मणहरू छौँ हैन, थारूहरूको आफ्नो कल्चर छ, मगरहरूको आफ्नो छ, लिम्बूहरूको आफ्नो कल्चर छ हैन। तिनीहरू त्यो समाजमा हुर्केका छन् भने त्यो जुन वातावरणमा तिनीहरू हुर्केका छन्, जुन वातावरणमा तिनीहरू परिचित छन्, त्यो परिचित वातावरणसँग नै अहिले त अब शिक्षाको अधिकार चाहिँ स्थानीय निकायहरूलाई पनि दिइसकिएको छ। भनेपछि त्यो स्थानीय निकायको मूल पहिचान के हो, त्यो मूल पहिचानलाई केन्द्रमा राखेर त्यो मूल त्यसका आधारमा त्यहाँका विद्यार्थीहरूलाई त्यसै इन्भाइरोमेन्टसँग सुइट हुने गरी त्यो इन्भाइरोमेन्टमा तिनीहरू त परिचित छन्, त्यसै इन्भाइरोमेन्टमा खेलेका छन्, बसेका छन्, उठेका छन्, तिनीहरूसँग हैन त्यहाँ कम्युनिकेसन गरेका छन्, तिनीहरूको भाषा त्यसै ठाउँको अनुसारको छ। भनेपछि त्यसलाई रिफ्लेक्ट हुने गरी हामीले यदि करिकुलममा समावेश गर्न सक्यौँ भने यद्यपि त्यसको मूल कुरा चाहिँ एज अ होल हैन चाहिँ समग्रमा त राष्ट्रको एउटा शिक्षा प्रणाली त एकतिर होला, तर मूलत जस्तो जोड घटाउ सिकाउने कुरा, मल्टिप्लाई सिकाउने कुरा हैन, तिनीहरूलाई काउन्टिङ सिकाउने कुरा जो सानो लेभलमा हामी गर्दछौँ, त्यो कुरा त्यहीँको लोकल तिनीहरूको जो इन्भाइरोमेन्ट हुन्छ त्यो लोकल इन्भाइरोमेन्टमा जेसँग तिनीहरू परिचित हुन्छन्, जुन भाषासँग, जुन कोडसँग तिनीहरू परिचित हुन्छन्, जस्तो बेसिल बर्निस्टिनले कम्युनिकेसन कोड थ्योरीको कुरा गर्छन्, त जुन समुदायको भाषा जस्तो हुन्छ, जुन समुदायमा जे कुरा त्यहाँ पर्याप्त हुन्छ त्यसैलाई रिफ्लेक्ट गरेर हामीले यदि करिकुलम बनाउन सक्यौँ भने त्यो कुरा छिटोभन्दा छिटो ग्र्याब तिनीहरूले गर्न सक्दछन् भन्ने कुरा चाहिँ त्यसरी चाहिँ हामी भन्न सक्छौँ। त जस्तो भनौँ एउटा मुस्लिमको बच्चा छ, अब मुस्लिमको बच्चालाई दसैँको बारेमा धेरै कुरा थाहा नहुन सक्दछ, किनभने उसले चाहिँ यद्यपि त्यो थाहा त सबैलाई हुनु जरुरी छ, जनरल नलेज सबैमा राख्नु जरुरी छ। त्यसै गरी जसरी हिन्दूका लागि दसैँ चाहिँ एकदम उनीहरूले दैनिक त्यो चाहिँ प्रत्येक वर्ष दसैँ कसरी सेलिब्रेसन हुन्छ भन्ने कुरा जाने हुन्छन्, त्यसै गरी मुस्लिमहरूले चाहिँ तिनीहरूको एउटा रमजान पर्व भनेर भनिन्छ, त्यो कुरामा बढी कुरा त्यो जाने हुन्छ। भनेपछि त्यो कल्चरका कारणले कति ठुलो प्रभाव पर्दो रहेछ क्या। एउटा चाहिँ हिन्दू समुदायको व्यक्तिले मानव चाहिँ दसैँको एसे जति राम्रोसम्म लेख्न सक्ला त्यति चाहिँ मुस्लिमको बच्चाले लेख्न सक्दैन। त्यसै हुनाले अब त्यही कुरालाई म्याथमेटिक्समा जोडौँ त हामी त एउटा निश्चित समुदायमा हुर्केको बच्चा जे कुरासँग त्यो परिचित राख्दछ त्यसले सुन्दै नसुनेको कुरा त्यसले कसरी भन्न सक्दछ। त्यसो हुँदा त्यो समुदायमा जे कुरा छ, जे कुरा त्यहाँ चाहिँ दैनन्दिन अभ्यासमा छ र जे कुरासँग त्यो विद्यार्थी अर्थात् भनौँ त्यो बच्चा लोकल इन्भाइरोमेन्टसँग हैन राम्रोसँग परिचित छ, त्यसैसँग सम्बन्धित हुने कुरा त्यहाँको स्थानीय सरकारले त्यस्ता कुरालाई रिफ्लेक्ट गरेर करिकुलम बनाउन सक्यो भने, कम्तीमा पनि प्राइमरी लेभलसम्मको करिकुलम डेभलप गर्न सक्यो भने त्यसले चाहिँ बच्चाहरूको क्रिएसनलाई झन राम्रो बनाउन सक्दछ भन्ने कुरा हामी भन्न सक्छौँ। जस्तो अहिले पनि हामी देख्छौँ, मैले अनुभव गर्छु भने मधेसका विद्यार्थीहरू बिचराहरू त्यो थेसिसको भाइभा दिँदाखेरि बडा तिनीहरूलाई भाषाको कारणले प्रब्लम भइरहेका हुन्छ। तिनीहरूले भन्न खोजेका एउटा कुरा हुन्छ, तर तिनीहरूको ल्याङ्ग्वेजको समस्याको कारणले तिनले भन्न खोजेका कुरा पनि कता कता अर्को अर्थ लागे जस्तो हुन्छ। त्यसो हुनाले यस्ता कुरामा हामीले चाहिँ अलिकति ध्यान दिनुपर्दछ भन्न खोज्या मात्रै हो।